राष्ट्रको बारेमा राष्ट्रको चिन्ता जनताले मात्रै गर्नु परिरहेको थियो। नेपालको भूमि कब्जा गरिरहेको विषयमा पहिलोचोटि गोलमेज सम्मेलन गरे, खुलेर विरोधमा उत्रेको छ नेपाली काङ्ग्रेस। यो पहिलोचोटि कालापानीको विषयलाई जनता समक्ष पुर्याउने प्रेमसिंह धामी हुन् र त्यो निशाना छापमा भएको नेपालको नक्सामा कालापानी क्षेत्रलाई गायब गरिएको छ। सङ्घीय संरचना सहितको नक्सा बनाएर पोहोर साल नापी विभागले जारी गर्यो। पोहोर साल त्यहाँ जारी गरेकोमा लिम्पियाधुरा छैन, लिम्पियाधुरा नै थिएन। हेर्नुहोस्, भनेपछि किन भारतलाई मात्र दोष दिने? हामी कस्ता छौँ? सबै बिकेका छन् हाम्रा शासक प्रशासकहरूको बोली सुन्नु त। उहाँहरूले यसलाई चाहिँ विवादित भूमि भन्नुहुन्छ, यसलाई यो अतिक्रमित भूमि भन्नुपर्छ, अतिक्रमित। हामी वास्तवमा नेपाली जनताले अलिकति खुसीको सञ्चार भएको पाएका छौँ, त्यो अनुभूति पाएका छौँ। किनभनेदेखि राष्ट्रको बारेमा राष्ट्रको चिन्ता जनताले मात्रै गर्नु परिरहेको थियो। राष्ट्रको चिन्ता अब भारतले मिच्या मिचै हामीलाई चाहिँ मजाले भूमि कब्जा गरेको गरे, न्याकेको न्याके, तपाईँको चाहिँ 71 ठाउँमा उसले मिचिराखेको छ, हाम्रो सीमा मिचेर आइराखेको छ। अब यसरी 372 किलोमिटर जग्गा कब्जा गरिराखेको छ। सुस्तामा त्यत्तिकै छ, 20,000 हेक्टेयर जमिन उसले कब्जा गरेको छ। तपाईँको चाहिँ यहाँ त्यत्तिकै उसमा कालापानी क्षेत्रमा त्यत्तिकै कब्जा गरेको छ, पुरै कब्जा गरेको छ। उसले कतिसम्म जाल जेल षड्यन्त्र, जाल जेल काइते रकमी जाल जेल कृत्रिम चाहिँ महाकाली नै कृत्रिम महाकाली खडा गरिरहेको छ। भइरहेको महाकाली भन्दा अर्को एउटा तुरतुरे खोला, अर्को एउटा खोलालाई महाकालीको चाहिँ मुहान भनेर उसले एउटा कृत्रिम महाकाली पो तयार गरिरहेको छ। त्यहाँ लगेर त्यहाँ चाहिँ मतलब त्यो एउटा तुरतुरे खोला यता धेरै पूर्वतिर चाहिँ मतलब धेरै पूर्वतिर नेपालको चाहिँ भित्री भागमा आएर महाकाली चाहिँ मतलब यो हो भनेर चाहिँ सबलाई दुनियाँलाई देखाउनको लागि यता धेरै भित्र पसेर भित्रको चाहिँ एउटा तुरतुरे खोलालाई नेपाल महाकाली नदी बनाएको छ उसले। त्यसलाई महाकाली नदी बनाउने, त्यहाँ ठुलो पोखरी, कृत्रिम पोखरी पनि खन्या छ र त्यसरी चाहिँ मतलब त्यो म्यापमा त्यही हालेको छ र चाहिँ गुगल म्यापमा समेत त्यो हालेर हो न हो अब त्यही भनेर चाहिँ स्थापित गर्नलाई उसले व्यापक रूपमा तयारी मात्रै गरेको छैन, त्यो धेरै उसले अभियानै चलाएको छ। त्यसरी चाहिँ म चाहिँ हाम्रो कालापानी भयो, लिपुलेख भयो, लिम्पियाधुरा। अब लिम्पियाधुरा तपाईँको चाहिँ सबैको चाहिँ मतलब के छ भनेदेखि एउटा उनी छ, छर्लङ्ग छ। तपाईँको चाहिँ 1816को सुगौली सन्धिदेखि लिएर तपाईँको चाहिँ त्यो बेलाका चाहिँ इस्ट इन्डिया कम्पनी तपाईँको चाहिँ ब्रिटिससँग भएको ब्रिटिस सरकार, जो इन्डियामा त ब्रिटिस सरकारमा थियो नि, उनीहरूसँग भएका चाहिँ उनीहरूले चाहिँ बनाएका चाहिँ म्यापहरू हामीसँग छ, प्रमाणित म्यापहरू हामीसँग छ। तपाईँको चाहिँ म चाहिँ ब्रिटिस लाइब्रेरीमा छ, लन्डन लाइब्रेरीमा छ, तपाईँको चाहिँ म चाहिँ के अरे कङ्ग्रेस लाइब्रेरी, अमेरिकाको कङ्ग्रेस लाइब्रेरीमा छ। त्यसरी चाहिँ मतलब भएका चाहिँ प्रमाणहरूले चाहिँ नि हाम्रो लिम्पियाधुरा नै हो, हाम्रो चाहिँ महाकालीको मुहान पनि लिम्पियाधुरा हो, हाम्रो चाहिँ लिम्पियाधुरासम्म हो हाम्रो नेपाल भनेर सम्पूर्ण छर्लङ्ग हुँदाहुँदै उनीहरू यतातिर चाहिँ कृत्रिम बनाएर कतिसम्म जाल झेल गरिराखेका छन्। र अहिले हामीले खुसी हुने कुरा चाहिँ दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भने पहिलोचोटि नेपालमा पहिलोचोटि 57 पार्टीहरू र अनि प्रतिपक्षका पार्टीहरू समेत बसेर अनि यो चाहिँ म चाहिँ यो थिचोमिचो यसरी नेपाललाई याकिरहेको, नेपालको भूमि कब्जा गरिरहेको विषयमा पहिलोचोटि गोलमेज सम्मेलन गरे, जसमा चाहिँ सत्तावानहरू र प्रतिपक्षीहरू समेत बसेर यो पहिलोचोटि इतिहासमा पहिलोचोटि भयो। त्यसले गर्दाखेरिमा हामीलाई अलिकति खुसीको सञ्चार चाहिँ नेपाली जनतालाई खुसीको सञ्चार यसले ल्याएको छ एउटा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने प्रतिपक्ष, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले खुलेर यो अहिले भारतीय थिचोमिचो चाहिँ भारत नेपालको भूमि कब्जा गरेको, भारतले कब्जा गरिरहेको विषयमा खुलेर विरोधमा उत्रेको छ नेपाली काङ्ग्रेस, यो पहिलोचोटि। तपाईँको चाहिँ के छ भन्नु भने योभन्दा अगाडि नाकाबन्दीमा पनि उसले चाहिँ नाकाबन्दीमा भारतले नाकाबन्दी गरेको नभनिदेऊ नभनिदेऊ भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले कार्यकर्ताहरूलाई प्रशिक्षण गरेर हिँडिरहेको नेपाली काङ्ग्रेसले कमसेकम पहिलोचोटि अगाडि सरेर, नेकपा भन्दा नि अगाडि सरेर तपाईँको चाहिँ उसले चाहिँ मतलब यसको विरोधमा, खुलेआम विरोधमा चाहिँ उत्रिराखेको छ, सक्रिय विरोधमा उत्रिराखेको छ। यो दोस्रो खुसीको कुरा हो। होइन भने तपाईँलाई म एउटा कुरा भनिदिइहालौँ, यो कालापानीको विषय उठाउने प्रेमसिंह धामी, कालापानीको विषयलाई जनता समक्ष पुर्याउने प्रेमसिंह धामी हुन्। प्रेमसिंह धामीले यो कालापानीको विषयलाई जनतासँग पुर्यायो हुने पहिलो व्यक्ति उहाँ नै हो। उहाँले लेखाइ लेखाइ गरेर, बोले बोले गरेर, जनताको माझमा लगे लगे गरेर जनतामा चाहिँ स्थापित गरेर, नत्र भने जनतालाई थाहा थिएन। पहिलोचोटि चाहिँ म चाहिँ प्रेमसिंह धामीले जानुभयो। र म एउटा घटना सम्झन्छु, शेरबहादुर देउवाजी पहिलोचोटि प्रधानमन्त्री हुनुभएको बेलाको एउटा घटना सम्झन्छु। वो शेरबहादुर देउवाजी पहिलोचोटि प्रधानमन्त्री हुनुभएको थियो। उहाँले प्रेमसिंह धामीजीलाई बोलाउनु भएको छ। हामीसँगै हुनुहुन्थ्यो प्रेमसिंह धामीजी, हामीसँगै हुनुहुन्थ्यो। अनि बोलाएको खबर आएपछि मलाई बोलाए प्रधानमन्त्रीले, म जान्छु भनेर हामीबाट बिदा भएर जानुभएको प्रेमसिंह धामीजी पछि फर्केर आउँदाखेरिमा जाँदाखेरि जुन खुसियालीमा जानुभएको थियो, हर्षोन्मत्त अनुहार लिएर जानुभएको थियो, आउँदाखेरिमा मलिन अनुहार लिएर आउनुभयो। उहाँले के भन्नुभयो भने उहाँ प्रधानमन्त्रीले अब एउटै क्षेत्रको मान्छे प्रेमसिंह धामी, शेरबहादुर देउवा एउटै ठाउँका एउटै क्षेत्रको मान्छे भएको हुनाले त्यहाँका जनताका समस्याका कुरा गर्नलाई, विकास प्रगतिको लागि केही सहभागिताको लागि केही गरौँ भने सरसल्लाहको लागि, केही रचनात्मक सृजनात्मक सरसल्लाहको लागि बोलाएको होला, किनभने आफ्नो ठाउँ एउटै, क्षेत्र एउटै, एकै ठाउँको मान्छे भएको हुनाले भनेर सोचेर जानुभएको ठाउँमा त्यहाँ गएपछि शेरबहादुर देउवाजीले सुरुमै हप्काउनु भयो, क्या हो तपाईँ यो चाहिँ मतलब कालापानीको हल्ला बढी मचाइरहनु भएको छ तपाईँले, के हो म चाहिँ भारतसँग जोडी खोजेर सकिन्छ, भारतसँग चाहिँ जोडी खोज्नु सक्नुहुन्छ, जोडबल पुग्छ भनेर यसरी उल्टो हप्काएको। अनि त्यो कुरा आएर फर्केर आएर हामीलाई सुनाउनु भयो प्रेमसिंह धामीजीले। अब यो अवस्थाबाट अहिले चाहिँ म चाहिँ अलिकति भने पनि फरक, अलिकति भने पनि परिवर्तन भएको, अलिकति भने पनि युटर्न भएको चाहिँ म चाहिँ तिनै शेरबहादुर देउवा चाहिँ अहिले यसको विषयमा भारतको चाहिँ थिचोमिचो र जमिन कब्जाको विषयमा अहिले उहाँ चाहिँ सक्रियता देखाइराख्नु भएको छ, एउटा कुरा। अब दोस्रो कुरा म तपाईँलाई भन्छु, सात यो चाहिँ म चाहिँ वाम दलको सात मोर्चा थियो, गठबन्धन, वाम सात वाम गठबन्धनको मोर्चा थियो। त्यो मोर्चाले तपाईँको चाहिँ यो जग्गा मिचेको, कालापानीको जग्गाको लिपुले, तपाईँको चाहिँ यो लिम्पियाधुरा, अब यी सबैदेखि लिएर सम्पूर्ण भारतले हाम्रो सीमा मिचेको, 71 ठाउँमा सीमा मिचेको, सुस्तामा चाहिँ 20,000 हेक्टर जग्गा कब्जा गरिसकेको सबै कुराहरूलाई लिएर तपाईँको चाहिँ सरकारलाई भचभचाउन जाँदाखेरि सरकारले सुनेन। त्यति मात्र होइन, त्यसपछि संयुक्त राष्ट्रसङ्घमा निवेदन दिएको थियो। सात वामको गठबन्धनले त्यो बेलामा चाहिँ संयुक्त राष्ट्रसङ्घलाई निवेदन दियो र संयुक्त राष्ट्रसङ्घको कोफी अन्नान महासचिव कोफी अन्नानले चाहिँ जवाफमा पत्र लेख्नु भएको पत्रमा तपाईँहरूले यो चाहिँ सरकार मार्फत पठाउनुहोस्, यो तपाईँहरूले जे पठाउनु भएको छ यो समस्या जेन्युन होला, जेन्युन हो, तर चाहिँ सरकार मार्फत आओस्, सरकार मार्फत आओस्, यसमा यथोचित हामीले चाहिँ हाम्रो तर्फबाट जे गर्नुपर्ने गर्छौँ, तर सरकार मार्फत आओस् भनेर भनेपछि सरकारमा गइयो। त्यो पत्र लिएर कोफी अन्नानले लेखेको पत्र, संयुक्त राष्ट्रसङ्घको महासचिव कोफी अन्नानले लेखेको पत्र लिएर सरकारमा जाँदाखेरि पनि सरकारले त्यसलाई चाहिँ मतलब सुने सुनेन, वास्तै गरेन, मतलबै गरेन। अब यस्तो परिपाटी भइराखेको देशमा जहाँ चाहिँ वास्तवमा भारतको थिचोमिचोको बारेमा नबोल्ने, छुलछुली मुत्ने, थरथरी काम्ने, लगलगी काम्ने हाम्रा नेताहरू पहिलोचोटि नेपालको इतिहासमै पहिलोचोटि गोलमेज सम्मेलन जुन भयो त्यसबाट चाहिँ हामी खुसी भएका छौँ एउटा कुरा। तर यतिले मात्रै चाहिँ हामी खुसी हुनेवाला छैन। किनभने तपाईँ हेर्नुहोस्, तपाईँको चाहिँ भन्छ नि जुन हाम्रो निशाना छाप छ नि, निशाना छाप तपाईँको निशाना छापमा कालापानी क्षेत्रलाई गायब गरेका छौँ हामीले। निशाना छापमा, निशाना छाप जुन चाहिँ संविधान जारी हुँदाखेरिमा अनुसूचीमा जुन चाहिँ निशाना छाप छ, जुन निशाना छाप हाम्रो हरेक सरकारी चाहिँ कागजपत्रमा, हरेक लेटरमा चाहिँ सरकारी छापमा चाहिँ जुन आउँछ, निशाना छापमा नेपालको नक्सा छ, निशाना छाप सरकारी निशाना छापमा सरकारी नेपालको नक्सा छ र त्यो निशाना छापमा भएको नेपालको नक्सामा कालापानी क्षेत्रलाई गायब गरिएको छ। ल हेर्नुहोस् त, अब हामीले नै गरिराखेका छौँ। अर्को कुरा तपाईँको एक साल मात्रै, पोहोर सालको मात्रै कुरा गर्छु। पोहोर साल नापी विभागले जारी गरेको नक्सा, पोहोर साल तपाईँको यो चाहिँ सङ्घीय संरचना सहितको नक्सा बनाएर पोहोर साल नापी विभागले जारी गर्यो। पोहोर साल त्यहाँ जारी गरेकोमा लिम्पियाधुरा छैन, लिम्पियाधुरा नै थिएन। हेर्नुहोस्, भनेपछि किन भारतलाई मात्र दोष दिने? हामी कस्ता छौँ? हामी नै वास्तवमा हेर्नुहोस् त, अहिले पनि निशाना छापमा नेपालको नक्सा छ, अहिले पनि सरकारी निशाना छापमा नेपालको नक्सा छ र त्यो निशाना छापमा भएको नेपालको नक्साबाट कालापानी क्षेत्र गायब छ। हामी गायब गरिरहेको छौँ।
हामीले गरिरहेको छौँ, हामी नै भारतलाई सहयोग गरिरहेका छौँ। यहाँ त सबै चाहिँ मिलेका छन्, सबै बिकेका छन्, हाम्रा प्रशासकहरू बिकेका छन्, प्रशासकहरू बिकेका छन्, चाहिँ नेतृत्वहरू बिकेका छन्, अब यो संविधान बनाउनेहरू पनि बिकेका छन्। यसरी चाहिँ वास्तवमा त्यो निशाना छापबाट कालापानी क्षेत्र किन गायब गरियो? गायब गरियो भारतलाई चाहिँ सजिलो बनाउने हिसाबले हामी किन चाहिँ हर हिसाबले भारतलाई सहयोग पुर्याउने हिसाबले किन गयो? तपाईँको अस्ति भर्खर 5-6 दिन अगाडि जुन परराष्ट्र मन्त्रालयले जुन विज्ञप्ति निकाल्यो, यो चौतर्फी विरोध भएपछि सरकारले के भारतको चाहिँ यो थिचोमिचो यो चाहिँ कालापानी क्षेत्रको चाहिँ मात्रै नक्सामा चाहिँ देखाएको, उसको नक्सामा देखाएको विषयलाई लिएर चौतर्फी देशव्यापी विरोध भएपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ। विज्ञप्ति निकालेकोमा त्यहाँ लिम्पियाधुरा उल्लेख गर्नुपर्ने ठाउँमा लिम्पियाधुरा उल्लेख नगरेर कालापानी मात्रै एउटा शब्द यो उल्लेख गरेको छ, लिम्पियाधुरा हो। सेन्सिटिभ सबभन्दा हामीले चाहिँ मतलब सबभन्दा चाहेको लिम्पियाधुरा हामीले जनताले माग गरिराखेका छ लिम्पियाधुरा, उनीहरू चाहिँ वास्तवमा कालापानी मात्र भनेर। अनि अर्को कुरा, त्यो विज्ञप्तिमा सही गर्न डराएको देखिन्छ, सही गर्न डराएछ विज्ञप्तिमा त्यो परराष्ट्र मन्त्रालयका पदाधिकारीले सही गर्न डराएको देखिन्छ र त्यहाँ सही गर्नेको नाम लेख्न डराएको देखिन्छ, त्यो पद लेख्न डराएको देखिन्छ, नामै लेख्न डराएको देखिन्छ, सही गर्न डराएको देखिन्छ। त्यसरी चाहिँ वास्तवमा लगलगै कामिराखेका छन्, अझै पनि कामिराखेका छन्। र अर्को कुरा के छ भन्नालाई पनि यो सरासर हर प्रमाणले, तथ्य प्रमाणले छर्लङ्ग देखाएको छ, यो हाम्रो हो, हाम्रो भूभाग हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो, सुस्ता हाम्रो हो भनेर सब देखाइरहेका छ। तर हाम्रै शासक प्रशासकहरू तपाईँको चाहिँ यो अतिक्रमित भूमि भारतले जबरजस्ती कब्जा गरेको भन्ने शब्द जनताले बोलिरहेका छन्, तर हाम्रा शासक प्रशासकहरू यो विवादित विवादित भनेर पनि शब्द, विवादित शब्द युज गर्न पाइन्छ, जबकि यो चाहिँ सरासर हाम्रो भनेर हर प्रमाणले पुष्टि गरिरहेका ठाउँमा हर प्रमाणले पुष्टि गरिरहेका छ, यो सम्पूर्ण हाम्रो हो भनेर देखाइरहेका छ प्रमाणले, तथ्य प्रमाणले। तर यसलाई चाहिँ मात्रै हाम्रा शासक प्रशासकहरूको बोली सुन्नुहोस् त, उहाँहरूले यसलाई चाहिँ विवादित भूमि भन्नुहुन्छ, यसलाई यो अतिक्रमित भूमि भन्नुपर्छ। अतिक्रमित भारतले चाहिँ जबरजस्त अतिक्रमण गरेको, कब्जा गरेको भन्नुपर्ने ठाउँमा त्यसले गर्दाखेरिमा मलाई के लागिरहेको छ भन्नलाई भने यो अहिले गोलमेज सम्मेलन जुन भयो हिजो, त्यो खुसीको कुरा हो, तर चाहिँ जुन प्रवृत्ति यो छ, मनोविज्ञान यो छ, पहिलेदेखिको एकैचोटि चेन्ज होला र चाहिँ म चाहिँ यो राष्ट्रको पक्षमा हामी देशको जनताको भावनालाई कदर गर्दै जनताको आवाज सुन्दै राष्ट्रको पक्षमा उहाँहरूले कदम चाल्न सक्नु होला भनेर अझै पनि हामी विश्वास त हुन सकिरहेका छैनौँ। तैपनि हिजोको गोलमेज सम्मेलनले थोरै आशा जगाएको छ। धन्यवाद।